यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ प्रोराटा बेसिस। पार्ट 1 बनाइदिएछु, पार्ट 2 बनाइदिएछु, पार्ट 3 बनाइदिएछु, पार्ट 4 बनाइदिएछु र पार्ट आज 5 बनाउँदैछु। त्यही भएर राम्रोसँग ध्यान दिएर हेर्ने र बुझ्ने कोसिस गर्ने, ठिक छ? तिम्रो एलटिपी 3 हेर्नु, दीपमाला पब्लिकेसनको बुक छ, 3 को प्रोराटा बेस छ। यहाँ अलिकति प्रब्लम भएछ विद्यार्थीलाई, यो बनाउन गइरहेछु, ध्यान दिने राम्रोसँग। पहिला म के सिकाएछु, के लेख्ने, के भन्छ, के के प्रोभाइड गरेछ, डेटा प्रोभाइड के के गरेछ, ठिक छ? त पहिला एक नम्बरमा यहाँ के लेखिदिन्छु म, कति भएछ हेर त क्वेसनमा, त एप्लिकेसन रिसिभ्ड कति भएछ 70,000। यहाँ म कति लेखिदिन्छु 70,000। एलोटेड कति हुनुपर्ने, इस्युड वाला लेख्ने कति 40,000, ठिक छ? ल, यो हाम्रो फर्स्ट वर्क हो, पहिला गर्नुपर्छ। अब ध्यान दिने, यहाँ के भनेछ, to the applicant for 10,000 share full, के भनेको छ 10,000 को सेयरमा, 10,000 को सेयरमा के भएछ, एउटा सेयर होल्डरलाई फुल सेयर पाएको छ, ठिक छ। त्यसपछि हेर्ने 20,000 को सेयरमा 50% भनेछ, 20,000 को सेयरमा कति पर्सेन्ट भनेको छ 50%। अब विद्यार्थीले गाह्रो हुन्छ, सर पर्सेन्ट दिइहालेछ त के गर्ने, त टेन्सन लिनु छैन। सर्वप्रथम हामीलाई के गर्नु छ, 20,000 को 50% निकाल्ने, कति हुन्छ 10,000, यानि कि एमाउन्ट यहाँ कति छ 10,000। यो बुझिरहेछौ नि, ल ठिक छ। त्यसपछि हेर्ने के भनेछ कि 30,000 को सेयरमा, कति हजारको सेयरमा, 30,000 को सेयरमा प्रोराटा के भनिदिएछ, प्रोराटा। त्यसपछि के भनेको छ कि 10,000 को सेयरमा नील छ, 10,000 को सेयरमा के छ नील छ, यानि कि केही पाएको छैन, रिजेक्ट गरिदिएछ। यति हाम्रो क्वेसन गिभेन छ। ध्यान दिने, 10,000 को सेयरमा फुल छ, 10,000मा 10,000 पाएछ, 20,000 को सेयरमा 50% र 30,000 को सेयरमा प्रोराटा यहाँ नील। त म के सिकाएछु, यहाँ प्रोराटामा कति हजार हुन्छ यो कसरी बुझ्ने, त 10,000 छ, यसको मतलब 10,000 10,000 कति भयो 20,000। अब यहाँ कति हजार हुन्छ, यसको मतलब यहाँ कति हजार हुन्छ 20,000। 30,000 को सेयरमा कति सेयर पाएको छ 20,000। त ध्यान दिनु, यो कति नम्बरको छ तिम्रो एलटिपी 3, यो कुन दीपमाला पब्लिकेसनको बुक छ, एलटिपी 3 को कुन पब्लिकेसन, दीपमाला पब्लिकेसन। यो म यहाँ के लेखिदिन्छु एलटिपी के त 3। ल अब जे जे यहाँ दिएछ त्यो हामी लेख्ने, के गर्ने, जे जे दिएछ त्यो लेख्ने। फर्स्टमा के छ 10,000 इन्टु 10,000 इन्टु के गरिदिन्छौँ हामी, एप्लिकेसनको रेट लिने, कति रुपियाँ भनेछ 40 रुपियाँ, त कति भइहाल्छ यो 4 लाख, ठिक छ। यहाँ पनि कति दिएछ त्यो साइड फुलको मतलब के भयो 10,000 को सेयरमा कति रुपियाँको रेटले, त्यही 40 रुपियाँले, त कति भइहाल्छ यो 4 लाख। अब 4 लाखबाट 4 लाख घटाउँछु त कति हुन्छ जिरो भइहाल्छ, यसको मतलब कुनैमा जाँदैन, ठिक छ। यस्तो नगर्दा पनि हुन्छ, यसको कामै छैन, यसको मतलब हामीलाई त्यो बुझ्नुपर्छ। अब हेर त 20,000 को सेयरमा के भनेको छ, हो त यहाँ पनि के गर्ने 20,000 इन्टु कति गरिदिन्छ त कति भइहाल्छ
8 लाख।
8 लाख। यहाँ के गरिदिन्छौ 10,000 छ नि त कति भइहाल्छ
4 लाख।
4 लाख, यो कति हुन्छ 4 लाख। अब 8 लाखबाट 4 लाख लेस गर्छु त कति हुन्छ 4 लाख हुन्छ। यति ठिक छ। ल अब यहाँबाट राम्रोसँग बुझ्ने कोसिस गर्ने। अब यहाँ 4 लाख हुन्छ कि कति हुन्छ त्यो कसरी बुझ्ने, म कसरी सिकाएछु त बुकमा हेर्ने। अब हेर पहिला त यो गर्दैछु 20,000 को सेयरमा कति सेयर पाएछ 10,000, त यहाँ म 2 नम्बर, यो 2 नम्बरको छ नि, त यहाँ के गरिदिने 10,000 इन्टु एलोटमेन्टको रेट लिने, कति रेट छ 30 रुपियाँ। अब विद्यार्थीले के गरिदिन्छ डिस्काउन्ट छ नि त जोड दिन्छ 40 रुपियाँ गरिदिन्छ, त्यस्तो होइन 30 रुपियाँ गर्ने, त्यो कति भइहाल्छ 3 लाख, यो कति हुन्छ 3 लाख। अब हेर त कम एमाउन्ट लिने, यो 3 लाख कम छ कि यो 4 लाख कम छ, 3 लाख कम छ, त यहाँ कति हुन्छ 3 लाख। अब कति यसमा बाँकी छ, 4 लाखबाट 3 लाख गयो त कति बाँकी छ 1 लाख, त 1 लाख कहाँ गइहाल्छ फर्स्ट एन्ड फाइनल कलमा। यति कुरा बुझियो भयो, कुरा बुझ्यो यो, ल ठिक छ गुड। अब यसलाई म क्लोज गरिदिन्छु। ल ध्यान दिनु, अब यहाँ आउने कति नम्बरको छ 30,000, त 30,000 को सेयरमा यहाँ पनि कति रेट लिएर गुणा गर्छु त कति भइहाल्छ 12 लाख।
12 लाख।
यहाँ 30,000मा प्रोराटा भनेको छ, यसको मतलब कति हजार छ यहाँ 20,000 इन्टु 40 कति भइहाल्छ माइनस गर, 12 लाखबाट 8 लाख हटाउँछ कति? 4 लाख।
4 लाख।
सेम टु सेम त्यस्तै प्रोसेस हुन्छ, यो पनि हुन्छ नि सेम सेम। यहाँ पनि के गर्ने? ए यहाँ 20,000 दिएछ त यहाँ कति लिएर इन्टु गर्छौ? 20,000 लिएर। कति हजार लिएर? त 20 तिया कति भइहाल्छ? 20 तिया यानि कि 6 लाख हुन्छ। यो कति हुन्छ? 6 लाख हुन्छ नि। अब 6 लाख छ कम कि यो 4 लाख छ कम?
4 लाख।
त यहाँ कति हुन्छ?
4 लाख।
4 लाख। जे कम छ त्यो लेख्ने। यहाँ हुन्छ केही? हुँदैन। यहाँ हुन्छ केही? हुँदैन। ठिक छ। अब हामी यसलाई के गरिदिन्छौँ? क्लोज गरिदिने। अब आउने केमा? 10,000मा। त 10,000को सेयरमा इन्टु के गरिदिन्छौँ? 40। त यहाँ कति भइहाल्छ?
4 लाख।
4 लाख। यहाँ हुन्छ केही? हुँदैन, निल छ त्यही भएर। यसको मतलब यहाँ कति हुन्छ?
4 लाख।
4 लाख। अब यो डाइरेक्ट कहाँ गइहाल्छ? ब्याङ्कमा, यानि कि रिफन्डमा। यति कुरा बुझ्यो? ठिक छ। अब हामीलाई टोटल गरिदिनु छ। के गरिदिन्छौ? टोटल गरिदिनु छ। ल यहीँबाट सुरु गर्छु। यसको कति भइहाल्छ?
4 लाख।
4 लाख। यसको कति हुन्छ?
1 लाख।
1 लाख। यसको कति हुन्छ?
7 लाख।
4 3 7 लाख। यसको कति हुन्छ?
4 3 12 लाख।
12 लाख। 12 लाख। यसको कति हुन्छ?
8 4 12 लाख।
यो पनि 12 लाख दुवै। ल यो 16 लाख हुन्छ नि।
4 4 8 16 लाख।
यो 28 लाख।
28 लाख।
यो बुझ्यो टेबल? टेबलमा माइन्ड मात्रै लगाउनु छ, बुद्धि लगाउँछ त यो धेरै सिम्पल छ। जुन विद्यार्थीले यो टेबल बुझ्यो त्यसको लागि हिसाब धेरै सिम्पल छ। बुझ्यो? अब हामी के गर्छौँ? डाइरेक्ट जर्नल इन्ट्रिज बनाउँछौँ। यो फोटो दिन्छु त लिइहाल, नत्र म मेटाइदिन्छु। केमा कन्भर्ट गर्नुपर्छ? जर्नल इन्ट्रिजमा। त क्वेसन छ साइडमा हेरेर राम्रोसँग। फर्स्ट नम्बर लेख्ने। एक नम्बरमा के लेख्छौँ? थाहा छ हामीलाई के लेख्छौँ?
Bank account debit.
Bank account debit to के लेख्छौँ?
Share application account.
Share
Application account. Share allotment.
Application account. के गरिदिने यहाँ? अन्डरलाइन गरिदिने। यहाँ कति हुन्छ?
28 लाख।
यदि टेबल विद्यार्थी बनाएको हुन्छ त यहाँबाट सेम कपी पेस्ट गरिदिने। यो छ नि सेम यहाँ लेखिदिने। ठिक छ। अब दुई नम्बरमा आउने। दुई नम्बरमा के गरिदिन्छु? यो माथि गइहाल्छ।
Share application account debit.
Share
Application
application Account debit कति लेख्छौ?
account debit. 28 lakh.
28 lakh. ठिक छ। अब टु के गर्ने?
Share allotment.
Share capital पहिला। हेर सेयर क्यापिटलको लागि टेन्सन लाग्छ नि त। यहाँ कति छ एमाउन्ट?
LIC share भयो 16 लाख।
यो कति छ? 16 लाख। यहाँ लेखिदिने। बुझ्यो? यहाँबाट सेम यहाँ लेखिदिने। कुरा बुझ्यो सेयर क्यापिटलको। त्यसपछि के हुन्छ?
Allotment
share एलोटमेन्टको यहाँ आएर कति दिएछ?
7 lakh.
7 lakh. यहाँ कति लेखिदिन्छु?
16 lakh.
7 lakh. यहाँबाट हेर्दै यहाँ लेखिदिने। ठिक छ। त्यसपछि के गर्छौ?
For share first and final call.
Share first and
Final call. 10,000. Take 1 lakh.
कति दिएछ यो? 1 लाख। यहाँ कति लेखिदिने?
1 lakh.
1 lakh. त्यसपछि अरू निलमा पनि आएछ पैसा। यो पैसा हामीलाई डाइरेक्ट उसलाई रिटर्न गरिदिन्छु।
Bank account
कति रुपियाँ दिएछ?
4 lakh.
4 lakh. अब सबै जोड्छु त माथिसँग बराबर हुन्छ कि हुँदैन?
हुन्छ।
यसको मतलब हाम्रो हिसाब पुरा सही हो। कुरा बुझ्यो? त्यसपछि के गर्छौँ हामी?
Share application allotment account.
3 नम्बरमा Share
Allotment account debit.
Allotment Account debit.
Account debit.
अब सेयर एलोटमेन्ट एकाउन्ट डेबिटमा इस्युडको प्राइस दिने। कति दिएछ? 40,000।
16 lakh.
कति दिएको छ? 40,000 दिएछ। अब एलोटमेन्टको रेट कति दिएछ हेर त, 30 रुपियाँ। कति रुपियाँ दिएछ? त यो कति भइहाल्छ?
12 lakh.
12 lakh. अब डिस्काउन्ट पनि भनेको छ नि,
Discount
discount on
share allotment.
issue of share लेख्ने। के लेखिदिन्छौ? यहाँ कति भइहाल्छ? 40,000 इन्टु 10, यो कति भइहाल्छ? 4 लाख। गुड। टु के लेखिदिन्छौ? सेयर क्यापिटल एकाउन्ट। दुवैलाई जोड दिने कति भइहाल्छ? 16 लाख। यति बुझ्यो? ल, अब हामीलाई 3 नम्बरको इन्ट्री गर्नु छ। यसमा त एरियर केही छैन, छ? छैन। त के गरिदिन्छौ?
Bank account
Bank account debit to share allotment account. ध्यान दिने, यहाँ के गर्ने? अब ब्याङ्क एकाउन्ट डेबिटमा अब एलोटमेन्टको पैसा लिने। एलोटमेन्टको पैसा कति छ?
12 lakh.
12 lakh. यहाँ कति लिन्छौ?
12 minus 7 lakh.
12 लाख minus यहाँ कति दिएछ सेयर एलोटमेन्ट? 7 लाख, अथवा यो टेबलबाट हेरेर कति दिएछ? 7 लाख। त माइनस गरिदिन्छु त कति भइहाल्छ?
5 लाख।
कति हुन्छ यो? 5 लाख। यो साइड पनि कति हुन्छ?
5 लाख।
यति बुझ्यो? ठिक छ। 4 नम्बरमा आउनु। 4 नम्बरमा के भइहाल्छ?
Share first and final call.
Share first and
Final call account debit.
Final call account debit. यहाँ पनि के गर्ने? 40,000 इन्टु रेट कति दिएछ?
3 रुपियाँ।
20 रुपियाँ दिएछ।
20।
त यो कति भइहाल्छ? 8 लाख। टु के भइहाल्छ?
Share capital.
Share capital कति? 8 लाख। यति बुझ्यौ? अब कति छ यो? 3 नम्बर, त यो 4 नम्बर हुन्छ।
Bank account debit.
यो 5।
5 number.
यो 6 नम्बरमा के भइहाल्छ?
Bank account debit.
Bank account debit. यहाँ जति छ त्यति लेख्ने। कति छ?
8 lakh minus 1 lakh.
हो, 8 लाख।
Minus
minus के भन्छ? कति आएछ यो फर्स्ट एन्ड फाइनल कलमा? 1 लाख।
1 lakh.
त यो कति भइहाल्छ?
7 lakh.
7 lakh. To के भइहाल्छ?
Share capital 7 lakh.
Share
Capital.
First and capital कसरी हुन्छ? भुत्लाइहाल्छौ? नभुत्लाउने?
हो, मुखबाट निस्क्यो।
ल, किन मुखबाट निस्किहाल्छ? ध्यान दिनुपर्छ नि। तिमीहरूको यही बानी छ, अलिकति यताउता गर्छौ, परीक्षामा पनि विद्यार्थीले यही गर्छ, लाग्छ कि मलाई सबै क्वेसन आउँछ, गर्दै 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 कुन तालमा गइहाल्छ थाहै लाग्दैन। त्यही भएर तालमा जानु छैन, यहाँ हालमा आउनु छ र यहाँ बुझ्नु छ। कुनै पनि त्यस्तो डाउट छ कि सर म यो बुझेन? पुरै सिम्पल तरिका छ, माइन्ड लगाउँछौ त कम भएको छ कि बढी भएछ, दबाई गोटी लियो हिसाब बनाऊ। कुरा बुझ्यो? ल, आजको लागि यति नै।